हजुर हजुर हस्। अर्को गाडी आउला जस्तो लाग्यो। अर्को गाडीलाई साइड दिएको जस्तो लाग्यो।
ओहो,
100% रिक्स छ यो बाटो,
यो डोल्पाको यात्रा धेरै फलदायी नहुने जस्तो देखियो।
धेरै रिक्स, धेरै नाजुक, 100% रिक्स।
रिक्सको
यस्तो डेन्जर धराप, यस्तो ढुङ्गाहरू चाहिँ, फलामे ढुङ्गाहरू चाहिँ यसरी तेर्सेर बसेको छ। हेर्नुहोस् त यहाँ, त्यो ढुङ्गा खस्यो भने के हुन्छ?
त्यो तरिकाले जानुपर्छ, ज्यानको बाजी लगाएर हिँड्नुपर्ने अवस्था आयो। बहुत गाह्रो भयो।
हिजो खसेको रहेछ है ढुङ्गा यो।
राति खसेको
राति केही नभएको बेला खसेको कारणले गर्दाखेरि कुनै घटना घटेन है। खसिरहने रहेछ बाटोबाट ढुङ्गा त
यो रातिको
दुई बजीतिर।
बिहान माना हाने भए आइन्छ गाडी यार। माथि पनि हेर्नु, त्यहाँ पनि त्यो पनि माथि पनि आउला खस्ला जस्तो छ क्या।
यो पनि एकदमै धरापमा बसेको
यहाँ त ट्रकवाला त माथि जाकिन्छ यार, ट्रक त दुई चार दिन नहाल्ने यार।
हो। यो ढुङ्गाहरूलाई गोली हानेर खसाल्नु पर्ने हो कि वास्तवमा। यो धराप ढुङ्गाहरू जति गोली हानेर परबाट त्यहाँ गएर खसाल्ने स्थिति छैन, अवस्था छैन।
हो त्यो
त्यो ढुङ्गा यस्तो धराप छ त्यहाँ, यहाँ पनि छ एउटा ढुङ्गा धराप, यहाँ यस्तरी यस्तरी अडिएर बसेको।
बाहिर बाहिर खर्च हालेर आइहाल्छ। अब मैले हाल्नु बेला तपाईँले घुम्नु
भने त मैले गाडी लिएर आउँछु।
यो त गइहाल्यो नि।
यही खसेर ढुङ्गा खसेको कारणले गर्दाखेरि यहाँ बाटो जाम हुँदाखेरि डोल्पा जाने मालवाहक ट्रकहरू रोकिराखेको हामीले देखिरहेका छौँ। यो तल्लो बोगरबाट आउने डोल्पा जाने बाटो हो। यताबाट यो बाटो हुँदै हामी तल्लो बोगर पुग्नेछौँ भनेदेखि यो बाटो हुँदै हामी फेरि यता उत्तरतर्फ डोल्पा जाने, डोल्पा दुनै डोल्पा जानेछौँ। पहाडको बाटो हिँड्नलाई एकदमै रिस्क त छँदैछ, त्यसमा पनि यो डोल्पाको बाटोमा न खन्न मिल्ने न बाटो बनाउन मिल्ने, भगवान भरोसा। यो त भगवान भरोसा हो, कसैको लकले बाँच्ने हो,
जाउँ जाउँ,
जसको ब्याड लक हुन्छ सिधै।
किनभने खाना खानु राम्रो एक घन्टा।
यही तल बाटो त बाटो बाटो देखाउँछ फेरि बाटोमा गाडी आउनु भन्थ्यो।
त्यसो भए फस्यो फस्यो, ढुङ्गा पनि फस्यो। तलबाट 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 भाग्नु भाग्नु।
भगवान भरोसा, भगवान भरोसा।
यस्तो छेनी लाग्यो भने रमाउँथ्यो त बाँदर आयो, आउला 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 छोड्थ्यो। यसले ज्यान खान
यो अड्डा आएको त्यो कोसुम नाममा ल्याएको थियो। ढुङ्गालाई चाहिँ काम हो। यसले बाटो बन्द, उसको बन्द, सबै खसाल्ने बाटो बन्द गर्ने।
हान्नु त हान्नु, गोली हान्नु,
ठुला ढुङ्गा
पुरानो देखिँदैन, सानो देखिँदैन।
हान्नुहोस् त ल, खसाल्नु त्यो ढुङ्गालाई। लाग्यो लागेन लागेन।
ढुङ्गो अड्डा छ, अलिकति अड्डा छ है, ख्याल गरेर जानु होला। यति राम्रो बाइक अहिले झन् बाटो बनाएमा हाम्रो बाइक निकै बिर्सियो।
जाऊ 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 भने हाम्रो अहिले हाम्रो जान्थ्यो। अब त यो एक गर्छ।
त्यो ढुक्रे बरु जिप टिकिन दाँत गयो यहाँ।
ट्रक हाल्यो
कसरी
ट्रक आउनु ठाउँ।
ट्रक हाल्ने भन्दा पनि यस्तो हो कि यो नयाँ छ ल ढुङ्गा यार।
यो त भर्खर खसे जस्तो देखिन्छ त यार।
त्यहाँ काम गर्ने पनि जोखिम छ कि माथिबाट पक्कै ढुङ्गा आउँछ।
अनि भर्खरै
मिसिन आउँदैन बा हे आउला। कति राख्नु
यो त डोजरले आएकोमा पनि डेन्जर छ त।
गरिहाल्छ किनभने ठुलो चल्दैन, मान्छेले हेर्ने होइन, मान्छे एउटा ड्राइभरले चलायो हुन्छ, एउटा बस्नु हेर्ने चाहिँ साह्रो माथिबाट बज्न आयो भने मिसिन भगा। बस फसा है। हेलो यहाँ आउनु त पहिला, यता आउनु, यता दुइटै यता आउनु, त्यसलाई हिर्काइदिउँ यहाँबाट ढुङ्गाले।
हिँडाएर खोज्दा त त्यसको माथिको ढुङ्गाले
होइन, त्यो माथिले खोज्दैन।
गर्दैन। हामी अस्ति जाँदादेखि नै त्यस्तै थियो।
डोल्पाको यात्रा जोखिमपूर्ण।
यहाँदेखि त
एउटा ढुङ्गो पुरा चोरो चोरो खस्या जस्तै गर्नेवाला छ।
गाडी आन्न कहाँ यार, बम्पर जान्छ अहिले, होचो छ के। गाडी फस्यो भने माथिबाट ढुङ्गा गल्यो भने के हुन्छ? बाटो क्लियर नगरेर म हाल्दैन त्यहाँ गाडी।